ब्लड डोनर्स एसोसिएसन नेपालले रक्तदाताहरुलाई सम्मान गर्दै विश्व रक्तदाता दिवस मनाएको छ। शनिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विभिन्न रक्तदाता, रक्तदान कार्यक्रमका सहयोगी लगायत अन्य विभिन्न व्यक्ति तथा संस्थाहरूलाई सम्मान गरेको हो। कार्यक्रमका प्रमुख अतिथि बुढा नीलकण्ठ नगरपालिकाका प्रमुख मिठाराम अधिकारीले रगत अभावलाई सहायता प्रदान गर्न रक्तदान कार्यक्रमलाई बुढा नीलकण्ठ नगरपालिकामा प्रभावकारी रूपमा सञ्चालन गर्दै आएको बताए। उनले रक्तदानका लागि आवश्यक पर्ने सबै सहयोग नगरपालिकाले उपलब्ध गराउने प्रतिबद्धता समेत व्यक्त गरे।
जुन बुढानीलकण्ठ नगरपालिकाले जुन यो ब्लोदानलाई के सहयोग गर्नुपर्छ भन्ने विषयमा बुढानीलकण्ठ म आफू मेयर भइरहन्जेलसँग म तयार छु र म सहयोग गर्नु पनि तयार छु भन्न चाहन्छु। त्यो रगत लिएर आफ्नो बिरामीलाई उपचार गराउने र त्यसको पैसा सबै बुढानीलकण्ठ नगरपालिकाले भुक्तानी गर्छ भन्ने विषयमा पनि एमओयु गरेका छौँ।
कार्यक्रमका विशेष अतिथि एभिन्युज खबर एचडीका अध्यक्ष भास्कर राज राजकर्णिकारले ब्लोदानले गर्दै आएको योगदानको प्रशंसा गर्दै प्रचार प्रसारमा सहयोग पुर्याउने प्रतिबद्धता व्यक्त गरे। साथै उनले सेवामूलक कार्यक्रम सरकारको प्राथमिकतामा नपर्नु, सरकारको प्रत्यक्ष संलग्नता नरहनु दुर्भाग्य भएको बताए। अध्यक्ष राजकर्णिकारले रक्तदान जस्तो सेवामूलक कार्यक्रमलाई 77वटै जिल्लामा विस्तार गर्नुपर्नेमा जोड दिए।
यसपल्टको यो विश्व रक्तदाता दिवसमा एकदमै खुसीका कुराहरू के हो भने कमसेकम ब्लोडानले आफ्नो सङ्गठन, आफ्नो गतिविधिलाई अत्यन्त व्यावसायिक ढङ्गबाट अगाडि बढाइरहेको छ। नेपाल विज्ञापन सङ्घले अब ब्लोडानसँग मिलेर रक्तदानको जनचेतनात्मक विज्ञापन क्याम्पेन बनाउनु भएको छ र त्यो क्याम्पेनलाई मेरो अध्यक्षतामा रहेको मिडिया अलायन्स नेपाल भन्ने छ, जसमा नेपालका प्रमुख छापा, रेडियो, टेलिभिजन र अनलाइनहरू छन्। ती अनलाइनहरूले निःशुल्क रूपमा प्रसारण र प्रकाशन गरिदिने जनताको सेवामा रहेको यो खालको कार्यक्रम मलाई लाग्छ यसमा सरकारको प्रत्यक्ष संलग्नता हुनुपर्ने हो, होइन? एउटा बृहत 18-19 वटा जिल्लामा स्वयंसेवीहरू भएको यति ठुलो रक्तदाताहरूको सङ्गठनलाई सरकारले हेर्ने दृष्टिकोण मात्र होइन, सरकारले गर्ने व्यवहारको दृष्टिकोण कस्तो छ भन्ने कुरा चाहिँ आवश्यक छ।
ब्लड डोनर्स एसोसिएसन नेपालका अध्यक्ष राजेश श्रेष्ठले बिरामीले कति रगत प्रयोग गरे, कुन अस्पतालबाट गरे, अस्पतालले फिर्ता गरे कि गरेनन्, रक्त सञ्चालकहरूले लेखाजोखा राख्नुपर्ने बताए।
पेसेन्ट पार्टीले लगेको रगत कति गयो, कति फिर्ता आयो, कति हस्पिटलमा युज भयो र हस्पिटलले कति चाहिँ फिर्ता गरेनन् भन्ने त्यसको लेखाजोखा चाहिँ प्रत्येक रक्त सञ्चार प्रत्येक हस्पिटलमा यो हुनु जरुरी छ। त्यसको लागि मैले नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा यी कुराहरू मैले उठाइसकेको छु।
कार्यक्रममा ब्लड डोनर्स एसोसिएसन नेपाललाई चिनिया सञ्चार संस्थाले 19 लाख रुपैयाँ सहयोग गरेको थियो।